नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। किशोरीलाई बलात्कार गरेको अभियोगमा अनुसन्धान गर्न अभिनेता पल शाहलाई इलाका प्रहरी कार्यालय गैंडाकोट नवलपरासीमा लगिएको छ। किशोरीले आफूलाई बलात्कार गरेको अभियोगमा मुद्दा दर्ता गराएको 2 सातापछि तनहुँ प्रहरी हिरासतमा रहेका पल शाहलाई मंगलबार प्रहरी कार्यालय गैंडाकोटमा ल्याएको प्रहरीले जानकारी दिएको छ। बुधबार जिल्ला अदालतबाट म्याद थपेर अनुसन्धान अघि बढाइने गिरीले जानकारी दिए। फागुन 16 गते गैंडाकोट प्रहरीमा मुद्दा दर्ता गराएकी ती किशोरीको त्यही दिन भरतपुर अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको थियो। जिल्ला प्रहरीका सूचना अधिकारी दिलीप गिरीले बलात्कारको मुद्दामा अनुसन्धान गर्न शाहलाई इलाका प्रहरी कार्यालय गैंडाकोटमा राखेर अनुसन्धान सुरु गरेको जानकारी दिए। शाहले बलात्कार गरेको भन्दै 2 साता अघि मुद्दा दर्ता गरेको विषयमा अनुसन्धान गर्न शाहलाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान पूरा भएको छ। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले तनहुँ प्रहरीलाई गत आइतबार पत्र पठाउँदै पल शाह विरुद्ध बलात्कारको उजुरी गैंडाकोट प्रहरीमा परेकाले यहाँ पनि उनका बारेमा अनुसन्धान गर्न परेकाले पठाइदिनु भन्दै पत्राचार गरेको थियो। प्रहरीका अनुसार ती किशोरीले एउटा गीतको छायाङ्कनको क्रममा गत चैत्र 7 गते गैंडाकोटको एक होटलमा आफूलाई बलात्कार गरेको भन्दै इलाका प्रहरी कार्यालय गैंडाकोटमा 2 साता अघि किटानी जाहेरी दिएकी थिइन्। गत चैत्र 7 गते बलात्कार गरेको आरोपपत्रमा उल्लेख भएका कारण आगामी चैत्र 6 गतेभित्र अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्ने जिल्ला प्रहरी कार्यालयलाई बाध्यता छ। गैंडाकोटमा 2 साता अघि दर्ता गराएको निवेदन अनुसार एकै दिनमा सकिने छायाङ्कनको काम 2 दिन लगाएर गैंडाकोटको होटलमा रक्सी खुवाएर आफूलाई बलात्कार गरेको आरोप किशोरीले लगाउँदै आएकी छिन्। यद्यपि पल शाहले यसको खण्डन गर्दै आएका छन् र अहिलेसम्म पल शाहले दिएको बयान अनुसार उनले ती नाबालिग गायिकासँगको सम्बन्धलाई अस्वीकार गर्दै आएका छन् र बयानमा आफूहरूको त्यस्तो कुनै पनि सम्बन्ध नरहेको तर सुटिङको क्रममा होटलमा सँगै बसेको भनेर बयान दिएका छन्। तर आफूहरू बीचमा शारीरिक सम्पर्कको कुरा अथवा जबरजस्ती करणी गरेको कुरालाई भने पल शाहले अस्वीकार गरेका छन्। त्यति बेला इलाका प्रहरी कार्यालय गैंडाकोटमा मुद्दा दर्ता गराउन पीडित किशोरी, उनका बाबु र वकिल आएका थिए। शाह विरुद्ध तनहुँ र नवलपरासी प्रहरीमा बलात्कारको अभियोग लगाएर मुद्दा दर्ता गराउने किशोरी एउटै भएको प्रहरीको भनाइरहेको छ। यसरी पल शाहलाई गैंडाकोट प्रहरी कार्यालयमा पुर्याइ।
दर्शकवृन्द, यति बेला पूजा शर्मा नायक पल शाहलाई भेटेर फर्किँदै हुनुहुन्छ। हामी होइन छेक्न आउँछ अगाडि अगाडि।
पललाई चाहिँ सबै दर्शकहरूलाई एकदमै माया दिनुभएको छ। जतिले हलमा छोडिदिनु भएको छ पलले उहाँहरूले सबैलाई thank you भन्नुभएको छ। अनि सकेसम्म अब फिल्म हेर्ने अब कहिले हुन्छ थाहा छैन होइन, तर पलले हरेक दर्शकहरूलाई यहाँबाट नै एकदम माया दिनुभएको छ। त्यही नै हो।
हजुर सोभित सर, के भन्नुहुन्छ तपाईँ उहाँ भेटेर आउनुभयो होइन?
अनि यही उहाँ भेटेर आयो जस अहिले ऊ राम्रो छ, अब जस राम्रो न्याय होस् होइन, सबैतिरबाट राम्रो अब न्यायको पक्षमा सबले लाग्छ जस्तो लाग्छ होइन। त्यसैले गर्दा जस अलिकति मन नै दुखिरहेको छ आफ्नो साथीलाई पीडा पर्दा, तर पनि केही छैन, सत्यको जित हुने नै छ कुनै दिन।
पछिल्लो टाइम यो अब यस्तो सन्दर्भमा सोध्न मिल्छ मिल्दैन मलाई थाहा भएन, तर पनि सोध्नु हाम्रो बाध्यता हो। यो पछिल्लो टाइम आएको कन्ट्रोभर्सिजलाई लिएर तपाईँले कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ? रिसेन्ट उसलाई चाहिँ
यो कुरा हामी हलमा प्रेस मिट गर्छौँ, फिल्म चलिरहेको छ, हलमा गएर प्रेस मिट गर्छौँ, हलमै कुरा गरौँ, यो बारेमा हलमै कुरा गरौँ।
हामी त्यो।
है, अब हामी हलमा जान्छौँ, हामी हलमा जान्छौँ।
अहिले चाहिँ दर्शकहरू शोभित बस्नेत पल शाहजीलाई चाहिँ भेट्न आउनु भएको छ। र पूजा भयो गाडी हेर्नु है, पूजा यो होइन, यो होइन, यो होइन, यो।
जाउँ न यार साथीहरू, के गरे यार?
नायिका पूजा शर्मा पनि यहाँ आइपुग्नु भएको छ। नायक पल शाहलाई भेट्नको लागि तपाईँ देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण ठाउँमै यो चौकी अवस्था भिडको अवस्था छ। चौकीमा हामी देख्न सक्छौँ हजारौँ दर्शकहरू यति बेला पूजा शर्मा पल शाहलाई
यति बेला पूजाजीलाई फ्यानहरूले घेरेको अवस्था हो, एकदमै सम्हाल्नै गाह्रो भइरहेको छ।
ल बाबा।